र महत्त्वपूर्ण विचारहरू, म पहिला कहाँ थिएँ, आज 15 दिन पछाडि म धेरै परिवर्तन भएछु, 15 दिन अगाडि म त्यो लेभलमा थिएँ, आज म यो लेभलसम्म पुगेँ भनेर आफैले आफैलाई प्रश्न सोधेर तपाईँहरू सबल व्यक्ति बन्नुभएछ। यसको लागि धन्यवाद। र आदरणीय साथीहरू, सबैको अनुभव सेयरिङ भयो, मेरो त बाँकी नै छ। म कार्यक्रम सञ्चालक पनि भएको नाताले अन्तिममा अब मेरो अनुभव सेयरिङको कुराहरू तपाईँहरूको माझ म प्रस्तुत गर्न चाहन्छु। सठिक तपाईँहरूबाट छुटेका, लुकेका र भन्न छुटेका कुराहरू मात्रै संक्षिप्त रूपमा राख्न चाहन्छु, सर्टकट रूपमा। तपाईँहरूले दोहोऱ्याउनु भयो त्यो कुराहरू भन्दा बिल्कुल म फरक सठिक कुराहरू राख्न चाहन्छु। म टु the पोइन्टमा जान चाहन्छु। यो कार्यक्रम मैले पनि तपाईँहरूले जस्तै विभिन्न किसिमका आरोह अवरोह, भयानक जोरजमिला र उथरपुथरहरू खेपेँ। कुनै ठाउँमा पनि मैले पनि देखिनँ। एउटा चाबेलमा देखाएको थिएँ, Prestige Media and Research Center भन्ने, त्यहाँ पनि त्यस्तै प्रोग्रामको टाइम सेड्युल नमिल्ने, कहिले के नमिल्ने, कहिले के नमिल्ने। अनि हाम्रो नेपाल रिसर्च एन्ड ट्रेडिङ सेन्टरको बुस्ट भनौँ न फेसबुकबाट सामाजिक सञ्जाल मार्फत चाहिँ मैले पनि पत्ता लगाएँ। सरलाई फोन गरेँ, सरले रेस्पोन्स राम्रो दिनुभयो र सबै कुराहरू फेरि अब सबैले थाहा भएको कुरो, अब 90 घन्टा 92 घन्टा हो कि 90 घन्टा 2 मिनटसम्म कन्टिन्यू बोलिरहने व्यक्तिको प्रशिक्षण कार्यक्रम कस्तो होला, यसै पनि महसुस गर्नुपर्ने कुरा हो। यहाँ भन्छन् मान्छेहरू धेरै आरजे डिजे धेरै किसिमका प्रशिक्षकहरू प्रशिक्षण दिने मान्छेहरू छन् नेपालमा, नभए आएनन्, 420 मान्छेहरू छन्। तर कस्ता खाले मान्छेलाई हामीलाई प्रशिक्षण दिन्छ त, त्यो प्रशिक्षणबाट हामीले के कुरो लर्निङ गर्ने त भन्ने कुरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छ। बोल्न मात्रै सिकेर भएन नि, एप्लाइड साइन्स सिक्नु पऱ्यो। मान्छे बाँच्नलाई आधारभूत आवश्यकता मान्छेको जीवनमा के के कुराहरू पर्छ त, त्यो आधारभूत आवश्यकता हामीले यहीँबाट लिन सक्यौँ नि त। आज जस्तै बोल्न जान्थेनौँ राम्रोसँग, भाषा र विधि पुऱ्याएर बोल्न जान्थेनौँ, त्यो विधि पुऱ्याएर भाषा पुऱ्याएर उखान तुक्का हालेर हामी आज मायुर तरिकाले गफ गर्न सक्ने एउटा निडर वक्ताको रूपमा हामी प्रडक्सन भयो। त्यो then कसको? नेपाल रिसर्च एन्ड ट्रेनिङ सेन्टरको। पक्कै पनि मलाई त त्यही लाग्छ। म पनि ठुल्ठुलो कार्यक्रम, म एउटा राजनीतिकर्मी पनि हो एक हिसाबले, म एउटा हाम्रो पार्टी नेपालको महासचिव, एउटा पार्टीको नेताको हिसाबले, एउटा देशको एउटा वक्ताको हिसाबले पनि मलाई पनि त्यो ठुल्ठुलो मासहरूमा बोल्न पनि 4-5 हजार मान्छेको मासमा बोल्न पनि 200-300जना मासमा बोलाएर यसरी आयो कि हात त थर्र काम नगरी भएको कुराहरू सबै सेन्टी फ्ल्याट सबै बिर्सिने। योहरू अब भबगाएर लरबराएर के पागल जस्तो जँडा मान्छे जस्तो हुने। यो नसिकी बाबा केही नहुने भयो। यो त म जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। यो नसिक्यो भने मेरो लाइफै प्रोग्रेस पनि हुँदैन, म लिडरसिप वक्ता पनि हुँदैन, मेरो राजनीतिक करियरै ड्यामेज हुन्छ भनेर म भौतारिँदा भौतारिँदा सर जस्तो मान्छे पाएँ। मैले सरलाई एकदम आदरणीय, हनरेबल एन्ड रेस्पेक्टेबल पर्सनको रूपमा सोचेको छु। उहाँको बोल्ने कला, अद्भुत क्षमता र पढाउने पाठ्यक्रम करिकुलमको शैली, मेडिटेसन, सेन्सेसन अनि हरेक बाहिरी एटिच्युड, थ्योरिकल एन्ड प्र्याक्टिकल भनौँ न, दुवै कुराहरूले गर्दा म धेरै इम्प्रेस भएको छु। सरप्रति म धेरै आभारी भएको छु। Money is nothing, otherwise is everything भन्छ हामी। यो 6-7 हजार पैसाले 6-7 करोड 6-7 अर्बको ऋण लाए जस्तो म आभारी भएको छु, किनकि यो गुण म कहिले बिर्सिने छैन। यो दिनुभएको शिक्षा म सरप्रति म उच्च सम्मान पनि गर्न चाहन्छु। सरले आज जुन किसिमको एउटा अद्भुत क्षमता, उहाँको कलाले आज यो एउटा निर्धक्कसँग बोल्ने एउटा आफ्नो करियरलाई नै डाइभर्सेसन गरिदिनु भयो। म यसप्रति सरप्रति म कृतज्ञता जाहेर पनि गर्न चाहन्छु। आदरणीय सरप्रति उहाँले धेरै एउटा प्रशिक्षार्थीलाई कसरी पढाउन पर्छ, कसरी बुझाउनु पर्छ र एउटा सबल र सक्षम प्रशिक्षार्थी कसरी बनाउनु पर्छ भन्ने एउटा बटम लाइनमा टेकेर हामीलाई स्टेप बाई स्टेप अध्ययन गराउनु भयो। यसको लागि म सरलाई मुरी मुरी धन्यवाद दिँदै मेरा आफ्ना महत्त्वपूर्ण भनाइहरू यहीँ राख्दै, मेरो अनुभव सेयरिङहरू यहीँ राख्दै तपाईँहरूमा बिदा हुन चाहन्छु।